कङ्ग्रेसमा यसरी परिवर्तन हुन्छ र कङ्ग्रेसमा पनि यस्तो खालको मान्छेहरू पनि आउँछन् र भन्ने खालको जुन मान्छेलाई एउटा भनौँ न क्युरियोसिटी पनि भएको छ या होइन यस्तो पनि हुन्छ र भन्ने खालको भनौँ न आफैमा एउटा मान्छेलाई लागिरहेछ। त्यसले चाहिँ त्यो उमेर समूह, तपाईँको उमेर समूह या तपाईँभन्दा अझ भनौँ न जेन्जी पुस्ताहरूमा चाहिँ कस्तो म्यासेज गरिरहेछ?
यसले त उहाँहरूलाई इन्फ्लुएन्सै गरिरहेको छ होइन, जेन्जी पुस्ताको मान्छेहरूलाई, युथ्सहरूलाई यसले त इन्फ्लुएन्स गरेको छ। जस्तै अब पोलिटिकल पार्टी समाज सुधार्नको लागि तपाईँको पोलिटिकल पार्टी अथवा केही न केही आइडियोलोजीमा आबद्ध हुनुपर्ने रहेछ भन्ने कुराको स्पष्टता उहाँहरूलाई भएको जस्तो मलाई लाग्छ। सँगैमा त्यस पछाडि अब यसलाई एउटा समाजलाई कतातिर रूपान्तरण गर्ने, कता लाने भन्ने कुराको यो अभिभावकत्व त राजनीतिक दलहरूले गर्ने रहेछ भन्ने कुराहरू उहाँहरूमा भएको छ। र त्यो सँगसँगै तपाईँको अब नेता चाहिँ तपाईँको पाका अथवा ब्रान्ड मात्रै होइन है, नेता भनेको भिजन होइन, नेता भनेको एक्सन होइन, नेता भनेको चेन्ज। तर त्यो चेन्ज लिनुको उसँग भएका तपाईँको थट्स, उसको पर्सेप्सन त्यो चाहिन्छ भन्ने कुरामा युथ्सहरू आएका छन्। त्यसले गर्दाखेरि अब चाहिँ कन्स्ट्रक्टिभ वेमा होइन, रचनात्मक ढङ्गबाट तपाईँको राजनीति गर्नुपर्नेछ। अब कहाँ त्यो छुट छ त? भोलि संसदमा तपाईँको भोलि एउटा राजनीतिक दलले अर्को राजनीतिक दललाई आक्षेप लगाउने अब छुट छैन। अबको संसद मलाई लाग्छ अबको संसद कन्स्ट्रक्टिभ हुन्छ। त्यहाँका संसदहरूको तपाईँको आवाज अबको समुन्नत नेपाल कसरी बन्छ र त्यो नीतिमा बहस अत्यन्तै राम्रो ढङ्गबाट हुन्छ जस्तो लाग्छ मलाई। अब विगतका जस्तो त्यो परम्परावादी संसद हाम्रो संसद रहँदैन होला मलाई।